जुन भुवन केसीको जुन रोल मैले देख्ने मौका पाएँ, मलाई फेरि त्यो जमानाको सँगै खेलेको याद आयो हाम्रो भुवनसँग। र बाघ बाघै हुन्छ।
अनमोल जस्तो एउटा परिपक्व मान्छेसँग काम गर्न मलाई पनि अझै त्यो एकदम एक्साइटेड छु कि। त्यही भएर चाहिँ जेरी अन टप चाहिँ रेकर्ड चाहिँ राख्नुपर्छ मेरो भनाइ।
ओके, अनमोलजीले मदन दाईलाई भर्खर मात्र लिएर आउनुभयो। दाई अनमोलले लिएर आउनुभयो, कस्तो लाग्यो अनमोल सबभन्दा पहिला भनिदिनु पऱ्यो।
अनमोलै छ, एकदम अनमोलै राम्रो छानेरै बुझेर नाम राखेको भन्ने विजय।
एकदम एकदम मलाई याद छ विजय, तिमीले मलाई एउटा फ्ल्यासब्याकमा लग्यौ। साथी म तिम्रो भन्ने फिल्ममा अनमोलले एउटा गेस्ट रोल, सानो एउटा गेस्ट रोल गरेको थियो। उसको फर्स्ट फिल्म थियो त्यो। त्यति बेला म यसै गरी रिभ्यू गर्नुलाई गुण सिनेमा हलमा गएको थिएँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
शिव दाई र सन्तोषजी हुनुहुन्छ, शिव दाईबाट जाउँ। दाई, जेरी अन टपलाई कसरी हेर्नुभयो तपाईँले?
मलाई वास्तव भन्यो भने सपना जस्तो लागिरहेछ। मैले सोचेको पनि थिइनँ कि नेपालमा पनि यस्तो फिल्म बन्छ भनेर। तर आज साँच्चै नै जुन फिल्म बनेको छ, हाम्रो नेपाललाई अझ चिनाउनुमा जुन हाम्रो कलाकार, डाइरेक्टर, तपाईँको जुन टिमले गर्यो, यो ठुलो कुरो हो। राष्ट्रले एउटा राम्रो टिम पाएको छ, यो टिमलाई राष्ट्रले हेर्नै पर्छ। र साँच्चै भन्नु हो भने आजसम्म म फिल्ममा यति भावुक भएको थिएन, जुन 101 कलाकार। अब यसमा जुन भुवन केसीको जुन रोल मैले देख्ने मौका पाएँ, मलाई फेरि त्यो जमानाको सँगै खेलेको याद आयो हाम्रो भुवनसँग। र बाघ बाघै हुन्छ है। र आज जुन हाम्रो यसमा भनौँ न हरेक कलाकारले, अब केदार घिमिरेले फेरि के हँसाएको छ बिचमा फेरि है, हामी अब मैले आजसम्म सन्तोष भाइलाई पनि आजसम्म हाँसेको देखेको थिएन, हामी बहुत हाँस्यौँ आज है। र लास्टमा यो फिल्मले रोएको छ र म शुभकामना दिन चाहन्छु। जेरी टपै छ
कलाकारको एक्टिङ, अब तपाईँ एकदम भेटरन कलाकार भएको नाताले कलाकारको एक्टिङ अनमोल केसीलाई कसरी हेर्नुभयो फिल्ममा?
के छ। अनमोल केसीको मैले सबै फिल्म हेरेको छु, the best film. यसमा जति एक्टिङ जुन मैले देखेँ नि, my God, अब जे होस् नेपालमा अब कलाकार जन्मियो।
यता सन्तोषजीले चाहिँ अब सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखिरहनु भएको छ जेरी अन टपलाई लिएर। तपाईँले फिल्म हेर्नु भएको थियो है पहिला? के हेर्नु भएको थियो?
अहिले हेर्नुभयो
फर्स्टचोटि हेर्नुभयो, कस्तो पाउनुभयो त जेरी अन टप किन यति उचाइमा गइरहेको छ?
होइन, मैले त इमेजिन यतिको त गरेको थिएन, अपेक्षा यतिको गरेको थिएन, तर मैले अपेक्षा गरेँ भन्दा पनि एकदमै राम्रो पाएँ कि। यसको स्टोरी टेलिङ, स्क्रिन प्ले होइन, आर्टिस्टको एभ्री सबैजनाको एकदमै राम्रो पर्फर्मेन्स। अनि यो फिल्म चाहिँ मलाई लाग्छ एउटा हाम्रो देशको प्रतिनिधित्व गरेर यो चाहिँ हामीले चाहिँ यो वर्ल्ड वाइड के यसलाई मल्टी ल्याङ्ग्वेजमा हामीले चाहिँ चलाउन एउटा प्रयास गऱ्यो भने चाहिँ यसले चाहिँ एउटा राम्रो स्थान पाउँछ जस्तो लाग्छ।
राइट,
किन भन्दाखेरि यसमा हाम्रो सगरमाथा भनेको एउटा विश्वकै एकदमै उच्च हाम्रो शिखर हो नि त। त्यसलाई चाहिँ यसलाई राम्रो एकदम प्रस्तुति पनि एकदमै सरल तरिकाले होइन, यसलाई चाहिँ एभरेस्टमा एउटा सानो एन्ट त हो त्यो एउटा क्यारेक्टर। अनमोलको कामदेखि म एकदमै खुसी छु, किन भन्दाखेरि एउटा हिरोले यतिको पर्फर्मेन्स गर्ने, उसको अब लाइफकै अहिले कतिवटा 10वटा कि 11वटा फिल्म
यस
11।
भन्यो, उसको बेस्ट पर्फर्मेन्स यसमै होला होइन।
भुवनजी, भुवनजी
सबै कलाकारको चाहिँ मलाई पर्फर्मेन्स साह्रै मन पर्यो। अनि मैले त प्राउड गरेँ यस्तो फिल्म चाहिँ जसरी अहिले अडियन्सहरूले मन पराउनु भएको छ त्यत्तिकै मन पराउनु भएको छ होइन। सबैजनाले यो फिल्मको प्रशंसा होइन, भित्रभित्र यसको वर्ड अफ माउथले गर्दाखेरि नै राम्रो प्रतिक्रिया पनि पाइरहेछ र दिनानुदिन अडियन्सको माया पाइरहेछ। यो साँच्चीकै हामी सबै नेपालीले विश्वभरिबाट अझ यसलाई चाहिँ हामीले चाहिँ नेपाली भाषामा मात्रै होइन कि विभिन्न ल्याङ्ग्वेजमा चाहिँ हामीले यसलाई चाहिँ रिलिज गर्नुपर्छ। अन्य देशका दर्शकलाई पनि हाम्रो नेपाल यस्तो छ, नेपालमा पनि यतिको मेकिङ छ भनेर चाहिँ देखाउनको लागि चाहिँ हामीले कोसिस गर्नुपर्छ होइन। हाम्रो प्रडक्सन टिमलाई एकचोटि ट्राई गर्न पनि म भन्छु, किनभने यसमा धेरै सम्भावना छ। जे होस् म ओभरअल टिम डाइरेक्टरलाई म एकदमै सलाम गर्न चाहन्छु। अनि आर्टिस्टहरू त एक से एक छन्। म केदार दाईको पर्फर्मेन्सबाट नै एकदमै हाँसेँ होइन, अनि इमोसन पनि भएँ। जे होस् फिल्मको कथाले भन्न खोजेको ठाउँमा मलाई भावुक पनि बनायो र मलाई हँसायो पनि, थ्रिल पनि बनायो। सानो सानो यस्तो सानो सानो ट्विस्ट दिनुभएको छ हाम्रो निर्देशकले, त्यो थाहै हुँदैन क्या त्यो ठाउँमा यस्तो ट्विस्ट हुन्छ भनेर। त्यो भएर यो अडियन्सले चाहिँ हलमा गएर अझै यसलाई चाहिँ धेरैभन्दा धेरै एकदमै उचाइमा, अझै त्यो जेरी अन टपभन्दा पनि माथिल्लो उचाइमा चाहिँ लानुपर्छ मलाई।
धेरै दर्शकको प्रतीक्षा सन्तोष सेन र अनमोल केसीको सहकार्यको हो क्या, यो किन सम्भव भइरहेको छैन कहिले?
त्यो त होइन, यो फेरि हाम्रो सुरुदेखिबाट नै अनमोलसँग चाहिँ हामी काम गर्ने भनेर हामी एकदमै नियरली पुग्छौँ, तर ठ्याक्कै त्यो सिक्वेन्स जस्तो फिल्ममा ट्विस्ट आयो जस्तो बिचबिचमा ट्विस्ट आइरहन्छ कि अब चाहिँ ट्विस्ट होइन, ठ्याक्कै उचाइमा जान्छ। Thank you.
सहकार्य चाडै हुँदैछ, सहकार्य
सहकार्य हुन्छ, किन भन्दा ऊ पनि एउटा हाम्रो इन्डस्ट्रीमा उसले पनि निरन्तर अहिले कति परिपक्व भएको छ होइन, कलाकारितामा, अभिनयमा, उसको त्यो बुझाइमा होइन। त्यो भएर म पनि अब चलचित्रमा 12 वर्ष भयो लागेको। अब अनमोल जस्तो एउटा परिपक्व मान्छेसँग काम गर्न मलाई पनि अझै त्यो एकदम एक्साइटेड छु कि। त्यो भएर चाहिँ जेरी अन टप चाहिँ रेकर्ड चाहिँ राख्नुपर्छ, मेरो भनाइ त्यति नै हो।
हस्, thank you. कसरी हेर्नुभयो जेरी अनटपलाई अहिले एकदम बक्स अफिसमा उधुम मचाइरहेको छ?
एक जेरी अन the top, पहिलो शब्द त्यही भयो होइन। बाँकी जहिले पनि अनमोलको चलचित्र हेर्दा बच्चैदेखि देखा हुनाले बिउजिने गर्थेँ म के, अनमोल भनेर हेर्ने गर्थेँ। जेरी अन the टपमा चाहिँ त्यो स्टोरीको फ्लोमै बगिन्छ, मलाई त्यस्तो महसुस भयो यो चलचित्र चाहिँ। अनमोलको पर्फर्मेन्स एकदम राम्रो, अनि सबै सानो सानो कलाकारदेखि लिएर मेन कलाकार जसिता, आँचल सबैको पर्फर्मेन्स एकदमै राम्रो छ।
अब धेरैले धेरै दर्शकहरू चाहिँ यो फिल्म हेरेर रुँदै निस्किनु भएको छ क्या म्याक्सिमम्।
हजुर हजुर,
तपाईँलाई काहीँ कतै आँखा रसायो त्यो खालको?
त्यस्तो धेरैचोटि फिल भयो।
अब यो सगरमाथाको माउन्ट एभरेस्टसँग रिलेटेड कथा छ, कस्तो देखाएर चाहिँ नेपालमा सगरमाथालाई यो लेभलको भिएफएक्स गरिरहेको छ
हो, मैले सरू भक्तको एउटा चुली भन्ने उपन्यास पढ्दाखेरि जुन एउटा इमेजिनेसन सगरमाथाको बारेमा गरेको थिएँ, ठ्याक्कै त्यही जर्नी देखाएको छ यसमा। यसमा चाहिँ त्यसमा एकजनाको मात्रै जर्नी छ त्यसमा, यसमा जेरी र हाम्रो पेमाको जर्नी देखाएको छ, त्यति फरक छ र त्यही अनुभव गरेँ मैले।
पेमाको
अब हुन त कति चिटिङ गरेर त्यो हिउँको पोर्सनहरू खिचेको होला है, तर एउटा पनि महसुस हुँदैन कि त्यो चाहिँ भिएफएक्समा खिचेको भनेर, त्यसरी महसुस हुँदैन।
जेरी अनटप यसरी किन चलिरहेको छ जस्तो लाग्यो तपाईँलाई?
किनभने माया छ कि यसमा होइन। अनि हाम्रो मान्छेको जीवन भन्ने नै माया प्रेम त हो नि।
तपाईँले अनमोललाई सानैबाट हुर्काउँदै आउनुभएको छ।
हो, अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ जुन टिममा भुवन केसी हुनुहुन्छ नि, त्यो टिमको फिल्मको मेकिङ राम्रो हुन्छ हुन्छ, फेरि एकचोटि भुवनले त्यो प्रुभ गरेर देखाएको छ,
भुवन केसीको बाउ छोराको जुन स्क्रिन प्रेजेन्स छ नि अनमोल र भुवन दाईको, त्यसलाई चाहिँ कसरी हेर्नुभयो
एकदमै राम्रो छ, त्यो नै बेस्ट पार्ट छ होइन।
उहाँहरू आउँदाको?
अनि अरू त्योभन्दा पनि हाम्रो नयाँ डाइरेक्टर, नयाँ प्रड्युसरले जसरी काम गर्नुभएको छ नि, त्यो पनि एकदम तारिफ योग्य छ। Thank you.
Okay, thank you.
हस्, thank you.
Okay, हामीसँग हरिदाई आइपुग्नु भएको छ भर्खर मात्र जेरी अनटप हेरेर। दाई, समग्रमा जेरी अनटपले त अब उधुम मचाइरहेको छ अहिले बक्स अफिसमा, तपाईँले चाहिँ कसरी हेर्नुभयो जेरी अनटपलाई?
टेक्निकल्ली यो सिनेमा जस्तो टेक्निकल्ली रिच सिनेमा नेपालमा अहिलेसम्म बनेको छैन र निर्देशकले असाध्यै राम्रो, स्क्रिप्टलाई असाध्यै ठुलो न्याय गर्नुभएको छ र क्यामेरा पर्सन पनि एकदमै राम्रो छँदैछ। र अनमोल चाहिँ अब यो सिनेमामा अनमोलै देखिएको छ, एकदमै राम्रो काम गरिरहेको छ अनमोल बाबुले। र आँचलको, जसिताको अनि सबै टिमको एकदमै राम्रो काम छ। सुरक्षा पन्तजीको त्यस्तै छ, सबै आर्टिस्टहरूले एकदम राम्रो गर्नुभएको छ। र नेपाली चलचित्रमा यो एउटा साँच्चीकै माइलस्टोन सिनेमा बन्नेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउन मिल्ने चलचित्र हामीले हेर्छौँ विभिन्न देशका चलचित्रहरू, त्योभन्दा कुनै पनि कम छैन र यति राम्रो टेक्निकल्ली प्रेजेन्ट गर्न सकेको छ। सबै इन्टायर टिमलाई बधाई छ।
र जेरी अनटप तपाईँ आफैलाई पनि यति धेरै यो खालको माया किन पाइरहेको छ जस्तो लाग्छ?
राम्रो भएर, नराम्रो चिजले कहिले पनि माया पाउँदैन, अलिकति दुई चार दिन माया पाउँछ होला, तर राम्रो नभइकन कुनै पनि सिनेमा चल्दैन, राम्रो भएर चलेको छ।
अनमोलको तपाईँले कुरा गर्नु, अनमोललाई जुन खालको पहिला जुन खालको आरोप लाग्ने गर्थ्यो नि एक्टिङको रूपमा,
अनि उसले एक्सलेन्ट काम गरेको छ, एकदमै राम्रो काम गरेको छ र फिजिकल्ली पनि एकदमै लोभ लाग्दै मान्छे देखिन्छ र अभिनयको क्षेत्रमा पनि उसले एकदमै उल्लेखनीय प्रगति गरेको देखिन्छ यो चलचित्रबाट।
हस्, thank you. Okay, अनमोलजीले मदन दाईलाई भर्खर मात्र लिएर आउनुभयो। दाई, अनमोलले लिएर आउनुभयो, कस्तो लाग्यो अनमोल सबभन्दा पहिला भनिदिनु पऱ्यो।
अनमोलै छ एकदम, अनमोलै राम्रो छानेरै बुझेर नाम राखेको भन्ने बुझ्यो। मैले वास्तवमा अनमोल भएको धेरै नाम सुनेको हो छोराको, एकदमै सुनेको, तर कुनै पनि फिल्म हेरेको थिएँ मैले, यो फर्स्ट टाइम हेरेको।
ए, पहिलो फिल्म हेर्नु भएको हजुरले अनमोलको?
अरू हेरेको थिएँ म त, हेर्नै पाएन कि विभिन्न कारणले। यो फिल्म हेरेको फर्स्ट हेरेको पछारिदियो मैले, खतम।
अब तपाईँले अनमोल कति परिपक्व पाउनुभयो अहिले?
धेरै परिपक्व छ, एकदम परिपक्व, असाध्यै परिपक्व छ। उसको सबै राम्रो छ एकदम। मलाई पनि यो कथा सुरुमा हेर्दाखेरि कथा राम्रो लाग्यो, सगरमाथा चढ्ने कुरा गर्दैछ भने मलाई पनि आफूलाई पनि रिलेटेड गरेँ कि आफूले यसो मलाई पनि सगरमाथा चढ्नु पाए कस्तो हुन्थ्यो भनेर लाग्थ्यो। त्यसो भने सगरमाथा चढ्नु पाए नि हुन्थ्यो भन्ने इच्छा थियो। जो आफूले तागत भएको बेलामा त्यता कमिकतिर लाग्यो, प्रोग्रामतिर लाग्यो। अब त्यो सकिँदैन हो, त्यो बेला पनि सकिँदैन थियो, अब झन् सकिँदैन। तर कथाले यसरी लगेको छ, कतै ड्रपै हुँदैन। म त धेरै लेट सुरु भएको निद्रा लाग्यो कि अब मलाई त भनेको र कहानी त्यो झोसाङ झोसाङ कहाँ कहाँ पुग्यो फिल्म त धेरै राम्रो, सबैको अभिनय राम्रो छ, सबैले राम्रो गरेको छ। यो डाइरेक्टर साहबलाई, डाइरेक्टर साहब, प्रोड्युसर अनि स्क्रिप्ट राइटर उहाँहरूलाई धेरै धेरै बधाई छ। भुवन केसीजीले फिल्म खेल्ने भने राम्रो विषयहरू छान्नुहुन्छ, त्यो पनि राम्रै विषय छानेको छ। यसमा देखाइएको सिनहरू असाध्यै नेपाल चिनाउने दृश्यहरू छ यहाँ, सबै त्यो लोकेसनहरू असाध्यै राम्रो छ। म त बोल्नै सकिनँ त्यस्तो राम्रो। रोएँ रोएँ पनि हाँसेँ पनि, आँखा रसायो, आँखा धेरै राम्रो रसायो, आँखा रसायो त्यो साँच्चीकै हिमाल चढेको जस्तो फिल्म हो।
आँखा पनि रसायो हजुरको।
यो हाम्रो गुरुङ बहिनीको पनि कस्तो राम्रो एक्टिङ गरेको, आँसु त आँसु भइहाल्यो। अनि सबैले मन जितेको छ, सबैलाई बधाई छ यो फिल्मको।
Thank you, thank you दाइ। ओके, हामी आज 12औँ दिनमा छौँ र 12औँ दिनमा आइपुग्दासम्म हिजोसम्म फिल्मले 8 करोड ग्रस गरिसकेको छ। सबैलाई कङ्ग्रेचुलेसन छ। र यो धन्यवाद छ।
Thank you so much.
सुवेकजी, कहीँ कतै बाजी हाल्नु भएको थिएन नि? यति कमायो भने यति, यति कमायो भने यस्तो भने त कहीँ बाजी थिएन नि।
इन्टर्नली चाहिँ छ हाम्रो आफ्नो बिचमा अलिकति कट्या चाहिँ छैन, अलिकति टार्गेट चाहिँ मैले आफ्नो त्यो बार चाहिँ अलिकति हाई नै राखेर गरिरहेको थिएँ, तर त्यहाँ पुग्ला पुग्ला जस्तो भएछ। अब त्यो भएपछि चाहिँ सायद सबैजनाले थाहा पाउँछ होला बाजीको जित और हार।
ओके, फर्की फर्कीमा एउटा लेभलको पुग्नु भएको थियो, त्योभन्दा धेरै माथि तपाईँ पुगिसक्नु भएको छ। दिमागमा कति पुगिन्छ जस्तो लागिरहेको छ?
Thank you very much.
जेरी अन टप नामै टप छ, कति पुगिन्छ जस्तो लागिरहेको छ?
मैले बारम्बार कचुरी भने होइन, म लाइक अभियसली मेरो यति मात्रै एउटा अब्जेक्टिभ के हुन्छ भन्दाखेरि चाहिँ एज अ डिरेक्टर मैले कुनै फिल्म डिरेक्ट गर्दाखेरि चाहिँ मेरो फर्स्ट रेस्पोन्सिबिलिटी भनेको चाहिँ एटलिस्ट मेरो इन्भेस्टर्स, मेरो प्रड्युसर्सको पैसा चाहिँ सुरक्षित होस्। अब कति कमाउँछ त्यो त भगवान्को then हो होइन, जति आयो भने अब हामीले स्वीकार्ने मात्रै हो, thank you भन्ने स्वीकार्ने हो। मेरो त्यस्तो कुनै यति गर्नै पर्छ या यति भइज भनेर त्यो ऊ छैन। अहिले हामीहरू मजाले ब्रेक इभेन गरेर बेसिकली हाम्रो फिल्म सुरक्षित भइसकेको छ। इन्टरनेसनली हाम्रो like it's going really well. आज हामी 12औँ दिनमा छौँ नेपालमा इन्टरनेसनली गरेर। अस्ति हामीले सामाजिक सञ्जालमा हामीले पोस्ट पनि गरेका थियौँ।
13 करोडमा गएको छ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ हामीहरू एकदमै सन्तुष्टि छौँ। तर अभियसली यो भनेको चाहिँ जति माया माया भन्ने कुराले कहिले पनि नपुग्दो रहेछ क्या, जति आए पनि हामीले स्वीकार्न मन लाग्दो रहेछ। So we are just hoping for the best.
म भुवन दाईसँग अलिकति इमोसनल कुरा गर्छु ल आज। दाई, एउटा बाउले जब छोराले जित्छ अनि उसलाई सबभन्दा बढी गर्व हुन्छ, अहिले कति प्राउड फिल भइरहेछ?
एकदम प्राउड भइरहेछ, एकदम प्राउड यस कारणले पनि हो, जेरीलाई सबभन्दा त जेरी अन टपलाई नेपालभरि मात्र नभइकन संसारभरिबाट यति माया र हामीलाई प्रेम दिनुभएको छ, त्यसमा मलाई एकदम प्राउड लाग्छ।
तपाईँले कुनै समयमा तपाईँलाई अडियन्सले हलमा जाँदाखेरि जुरुक जुरुक बोक्नुहुन्थ्यो, काँधमा राख्नुहुन्थ्यो होइन? अहिले अनमोल केसीलाई त्यसरी काँधमा राखिरहनु भएको छ। याद छ तपाईँलाई पहिला कुनै दिन छोरासँग हल भिजिटमा जाँदाखेरि तपाईँलाई काँधमा राख्या र मेरो छोरालाई पनि यसरी राखिदिए हुन्थ्यो भन्ने फिल गरेर कुनै याद छ?
एकदम एकदम मलाई याद छ विजय, तिमीले मलाई एउटा फ्ल्यासब्याकमा लग्यौ। साथी म तिम्रो भन्ने फिल्ममा अनमोलले एउटा गेस्ट रोल, सानो एउटा गेस्ट रोल गरेको थियो। उसको फर्स्ट फिल्म थियो त्यो। त्यति बेला म यसै गरी रिभ्यू गर्नुलाई गुण सिनेमा हलमा गएको थिएँ र गुण सिनेमा हलमा जब म इन्टरभलमा मैले अनमोललाई लिएर गएको थिएँ, अब अनमोललाई त्यति दर्शकहरूले चिन्नु भएन, मलाई एकदमै उचाल्नु भएको थियो, चेयरअप गर्नु भएको थियो। मलाई चाहिँ चिन्ता मेरो छोरालाई कसैले पनि चिनेन भनेर बाबुले पनि गरेको छ है मेरो छोरा भनेर मैले चिनाउँथेँ क्या, मेरो छोरालाई बढी चिनिदियोस् भन्ने त्यो थियो होइन। आज त्यो सबै देख्दाखेरि I'm really मलाई एकदमै एकदमै खुसी लागेको छ कि मेरो एउटा सपना पुरा भयो, एउटा बाउको सपना पनि मेरो छोराको पनि त्यस्तो सबैले मेरो दर्शकको मनमा बस्न पाओस् भन्ने र मेरो सम्पूर्ण दर्शकहरूले अनमोललाई मन पराइदिएको र जेरीलाई मन पराइदिएकोमा म सबैप्रति आभारी छु।
र तपाईँहरू बाउ छोराको टसललाई पनि मन पराउनु भएको छ, तपाईँको स्क्रिन प्रेजेन्टलाई पनि दर्शकहरूले अत्याधिक मन पराउनु भएको छ।
स्क्रिन प्रेजेन्टमा फिल्ममा पनि जति पनि सिन छ, मलाई मेरो भाइ सुयोग डिरेक्टर र प्रड्युसरले मलाई सानो चट्ट परेको सानो रोल दिनुभएको छ, स्विट छ तर त्यो रोल,
दाइ धेरै छ दाइ,
त्यसलाई सानो भन्न मिल्दैन त।
सानो होइन दाइ, बवालै हो दाइ।
बट I'm happy, म त्यसमा म खुसी छु। म
यता केदार दाई, केदार दाईको पनि दर्शकहरूले एकदम धेरै प्रशंसा गर्नु भएको छ। अब दाईको प्रशंसा सधैँ नै गर्नुहुन्छ होइन? दाईलाई के लागिरहेको छ दाई? तपाईँलाई त अहिले किन तपाईँले त back to back hit film hit film दिइरहनु भएको छ, यो लेभलको बक्स अफिस तपाईँको लागि नयाँ त होइन, तर जेरी अनमोल केसीसँगको सहकार्य, भुवन दाईसँगको सहकार्यले यो सफलता पाइरहँदाखेरि के सोच्नु भएको छ?
अब मैले त धन्यवादै धन्यवाद दिने हो। मैले योभन्दा पहिले पनि भनिसकेको छु, जस्तो उहाँको फर्की फर्की हेरिसकेपछि त्यो फ्रेम होइन, त्यो एउटा नयाँ वर्गमा जाने फिल्म, त्यसमा त्यो पर्दामा त्यहाँसँगै स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा लागिरहेको थियो त्यो चलचित्र हेर्दा भनेर भनेको थिएँ। पछि अब संयोगले भनौँ यसरी अवसर जुट्यो र एकदमै खुसी छु म। धन्यवाद दिन चाहन्छु सबैजनालाई, म आभारी छु।
तपाईँले अस्ति मसँग एकचोटि अनअफिसियल कुरा गर्दाखेरि नि अब यो जेनजी पुस्ता जुन यङ पुस्ता छ त्यो पुस्तामा चाहिँ म जान पाएँ, त्यो चाहिँ मेरो लागि एउटा बेस्ट भएको छ भन्नुभएको होइन?
हो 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 हो, अवश्य पनि। फरक फरक दर्शक हुनुहुन्छ जस्तो लाग्छ अलिकति।
किन त फेरि तपाईँ अनमोलको पुस्तामा जानुभयो, अनमोल पनि तपाईँको पुस्तामा फेरि छिर्नु भएको छ नि तपाईँको अडियन्स।
हो हो, त्यस्तो होला जस्तो लाग्छ मलाई। जे होस्, जताबाट जे जे भए तापनि यो सफलताको लागि सबैजनालाई धन्यवाद, यो मायाको लागि, आशीर्वादको लागि धन्यवादै भन्न चाहन्छु।
तपाईँलाई चाहिँ एकै वर्षमा ह्याट्रिक गरेकोमा बधाई छ।
हजुर हजुर, धन्यवाद छ, हजुर धन्यवाद,
सुयोगजी, अस्ति पनि तपाईँलाई मैले सिङ्गल रूपमा सोधेको थिएँ, अब तपाईँमाथि एकदम धेरै चुनौती छ, हामीले नम्बर 1 डिरेक्टर अहिलेको भनेर तपाईँलाई भने छौँ, त्यसले गर्दा प्रेसर फिल त भएको छैन तपाईँलाई?
म त्यसो प्रेसर त्यस्तो होइन, म त्यो अरूको बाहिरको त्यो कुराले म आफूलाई प्रेसर लिने मान्छे होइन। तर मेरो जहिले पनि एउटा के हुन्छ भन्दाखेरि चाहिँ मैले फिल्म अब आगामी दिनमा आउँदाखेरि सायद योभन्दा राम्रो होला या नहोला होइन, तर जुन फिल्म मैले अब डिसाइड गर्छु अब यसपछि गर्ने मुभी चाहिँ I just want like हुन्छ नि be as authentic, as honest and as creative as possible. At least मलाई चाहिँ एकदमै चित्त बुझ्छ। अनि म चाहिँ के जान्छु भन्दाखेरि चाहिँ जुन कथा मैले भन्न खोजिरहेको छु पहिला त्यो कथाले आफूलाई छोइसकेपछि त्यो आफूलाई के महसुस भयो त्यो कथा सुन्दाखेरि या सोच्दाखेरि त्यो चाहिँ अरूलाई त्यो महसुस गराउनु नै मेरो सफलता हो जस्तो लाग्छ। त्यस्तो अब कमर्सियल त्यस्तो प्रेसर भन्दा पनि I'm एक्साइटेडै भन्छु अब यसपछि यो जुन मेरो आउनेवाला छ।
भुवन दाई डिरेक्टर, तपाईँ डिरेक्टर पनि हो, मेकर पनि हो होइन, भर्खर तेस्रो फिल्म हो उहाँको, सुयोग गुरुङले यो लेभल बनाउनु भएको छ, कसरी हेर्नुहुन्छ दाइ सुयोग गुरुङ?
एकदमै एकदमै म एप्रिसिएट गर्छु सुयोगलाई होइन। उसले यो थर्ड फिल्ममै यति धेरै गरेर सबभन्दा त दर्शकको मन जित्नु ठुलो कुरा हो। मैले भने नि टेक्निकल कतिवटा प्रब्लम्स, यो फल्ट त्यो फल्ट त सबै फिल्ममा हुन्छ, हामीले जहाँ पनि देखाउन सक्छौँ। Nobody is perfect in this world, but तिनटै सिनेमामा सुयोगले जति मेरो भाइले गरेको छ त्यसलाई मैले एप्रिसिएट गर्छु र योभन्दा धेरै राम्रो उसले गर्न सक्छ, उसकोमा त्यो क्षमता छ। म उसको लागि म रियली एप्रिसिएट गर्छु।
ओके, तपाईँलाई जेरी अन्डको लागि धेरै बधाई छ। तपाईँहरू उहाँ पोखराबाट आउनु भएको, भर्खर थाक्नु भएको छ त्यो धेरै होइन, तपाईँ एकदम रसमा हुनुहुन्छ। Thank you very much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फेरि हामी कुराकानी गरौँला।
Thank you very much.
धन्यवाद, धन्यवाद।